बाटो थियो, गन्तव्यको कुनै टुङ्गो थिएन। यात्रा थियो, साथमा कोही पनि थिएन। अनि समय थियो त योजनाहरू केही थिएनन्। हातमा झोला बोकी म निस्किएँ एउटा यात्रामा, जसको गन्तव्य कहाँ छ त्यो मलाई थाहै थिएन। मनमा यति मात्र थियो कि सहरको कोलाहल, भिड र अशान्त वातावरणबाट टाढा जाउँ अनि थकित मन मस्तिष्कलाई केही क्षणको विश्राम दिउँ। बेला बेलामा यो उमङ्ग आउँथ्यो, त्यो बिरानो ठाउँको तस्बिर मेरो मन मस्तिष्कमा खेल्थ्यो अनि यो आभास हुन्थ्यो कि यात्राको अन्त्यमा कसैले मलाई पर्खी बसेको छ जस्तो। केही चिज त पक्कै थियो जसले मलाई आकर्षित गरिरहेको थियो। अनेकौं डाँडा, खोला र कठिन यात्राहरू पार गर्दै म त्यो ठाउँ आइपुगेँ अनि देखेँ मलाई पर्खेर बस्ने त कोही थिएनन्। केवल थियो त सुन्दरताले भरिपूर्ण ठाउँ, त्यो सेतो हिमाल, हरियो वन अनि छङछङ झर्ने झरनाहरू। गह्रौँको पाइलाहरू एकाएक हलुङ्गो भयो। अशान्त मनमा शान्ति छायो अनि थकित शरीरमा एउटा स्फूर्ति आयो। यो मेरो जीवनको एउटा अविस्मरणीय यात्रा रह्यो। कहिलेकाहीँ जिन्दगीको अर्थ बुझ्नलाई यस्तै यात्रा तय गर्नु पर्दो रहेछ, जसको न कुनै सीमा होस् न कुनै दिशा होस्, मात्र बाटो होस् अनि यात्रा होस्। यो यात्राबाट धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू जान्न पाएँ, कतिपय नदेखेको कुराहरूलाई नजिकबाट निहाल्ने मौका पाएँ।